अबको पालो कृषि खबरको। बाँदरको समस्या कम हुने र हावापानी अनुकूल हुने भएपछि पर्वतको पैयुँमा सामुहिक अदुवा खेती गरिएको छ। पैयुँ गाउँपालिका वडा नम्बर 2 मा रहेको गाउँ बेसी कृषक समूहले अदुवा खेती गरेको हो। वैशाखमा लगाएर पुस महिनामा खन्न मिल्ने र जाडो समयमा बढी माग हुने भएका कारण पनि कृषकहरू अहिले अदुवा खेतीमा जुटेका छन्।
हामीले त्यसरी उपचार गरेर ल्याएर बाहिरबाट ठ्याक्कै जात छुट्याएर हामीले काम गरेका छैनौँ। हामीले चाहिँ यहीँको लोकल जात नसे अदुवा भन्ने चाहिँ हामीले चाहिँ यही लगाइरहेछौँ। यो अदुवा चाहिँ एकचोटि नलागेको बारीमा अत्यन्तै राम्रो फल्ने र दुई तिनचोटि लाउँदाखेरि अदुवाको उत्पादन कम घट्ने र नफल्ने हुँदो रहेछ। त्यो चाहिँ हामीले अनुभव गऱ्यौँ र अदुवालाई चाहिँ सापो मल राम्रोसँग व्यवस्थापन गर्न सकियो भने हामीले चाहिँ 237 किलो अदुवा लाउँदाखेरि 18 क्विन्टलसम्म हामीले अदुवा चाहिँ एउटा दुईवटा पाटामा अदुवा फलायौँ।
समूहमा आबद्ध 50 जना किसानले अहिले अदुवा खेती गरिरहेका छन्। गत वर्ष 6 लाखसम्म अदुवा उत्पादन गरेर आमदानी गरेका समूहले अहिले खेती विस्तार गरेका छन्। बुटवल र पोखराका बजारमा धिदा सम्पर्क भएको हुवास हातेमालो चोक रहेका कारण बजारका माग बढेपछि खेतीको क्षेत्रफल बढाइएको हो।